पहिला नेपाली कला जगतको मूर्धन्य व्यक्तित्व आदरणीय महजोडी मध्येको मदन कृष्ण सरलाई चाहिँ अहिले थोरै स्वास्थ्यमा अलिकति समस्या भएर हामीले उहाँलाई बाहिर हस्पिटलको लागि पुर्याएर आयौँ। हामीसँग हरिवंश आचार्य सर हामीसँग यो कान्तिपुर थिएटर कला र सिनेमालाई जोड्ने आर्ट थिएटर र सिनेमालाई जोडेर नाटकहरू प्रदर्शन गर्ने, चलचित्र सम्बन्धी कामहरू गर्ने, प्रयोगशालाहरू सञ्चालन गर्ने यो खालको एउटा संस्थाको उद्घाटन गरिदिनको लागि आज हाम्रो पहिलो नाटकको ओपनिङ डे पनि र हाम्रो यस थिएटरको ओपनिङ पनि भएकोले गर्दाखेरि उहाँ जस्तो एकजना दिग्गज कलाकारलाई ल्याएर हामी एउटा सानो विद्यालय भए पनि उहाँ विश्वविद्यालय हो भन्ने हामीले मानेका छौँ। उहाँहरूको उपस्थितिले हाम्रो गरिमा बढेको छ र हाम्रा धेरै कलाकारहरू, धेरै सृजनशील भाइ बहिनीहरू र धेरै नाट्यकर्मी र चलचित्रकर्मीहरूलाई उहाँको उपस्थितिले प्रेरणा दिएको छ भन्ने मैले विश्वास लिएको छु। हजुरलाई एकचोटि फेरि साष्टाङ्ग दण्डवत सहित हजुरलाई सम्पूर्ण हाम्रो नयाँ नवप्रवेशी कलाकारहरू कान्तिपुर फिल्म एकाडेमी, कान्तिपुर थिएटर र मीरा समूहको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र यहाँ पहिलो नाटक हेर्नको लागि उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण केही सञ्चारकर्मीहरू र कलाकार साथीहरू र यो क्षेत्रमा भविष्य खोज्छु भनेर अगाडि बढ्नुभएका सम्पूर्णलाई स्वागत गर्दै हामी छोटो मिठो गरेर नाटक हेर्नेछौँ। मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। निरन्तर हामी नाटकहरू प्रदर्शन गरिरहनेछौँ। उहाँहरू जस्तो दिग्गज कलाकारहरूको साथ सहयोग आशीर्वाद सधैँ रहिरहनेछ। धेरै धेरै धन्यवाद।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगो शान्तिः।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका नाट्येश्वर भगवानका छोराछोरीहरू, हामी सबै उहाँकै सन्तान हौँ र रङ्गमञ्च भनेको भर्खर जन्मेको बच्चालाई 2-3 वर्षपछि हामीले प्ले ग्रुपमा भर्ना गर्छौँ। त्यसपछि नर्सरी, अप्पर केजी हुँदै हुँदै क्लास चढ्छ र त्यसै गरिकन नाटक घर पनि नाट्यकर्मीहरूको लागि एउटा सुरुको प्राथमिक विद्यालय हो र यहाँबाट जतिले नाटकहरू गर्नुहुन्छ, सिक्नुहुन्छ, उहाँहरू चाहिँ एकदमै पछि गइसकेपछि खारिएको कलाकार अनि अभिनयभित्र चुर्लुम्म डुब्न सक्ने क्षमता विकास गर्न सकिन्छ। र अहिले जति नेपालका चलचित्रका नायक नायिकाहरू हुनुहुन्छ, चरित्र अभिनेता अभिनेत्रीहरू हुनुहुन्छ, उहाँहरूको सबैको धेरै जसोको चाहिँ अहिले ब्याकग्राउन्ड चाहिँ नाटक घरबाट आएको कलाकारहरूले एक छत्र अहिले नेपाली चलचित्रमा पनि राज गरिरहनु भएको छ र त्यो नै नाटक भनेको सशक्त माध्यम रहेछ भन्ने कुरा तीबाट सिद्ध हुन्छ। र मैले पनि सुरुमा जब यो कला क्षेत्रमा पाइला टेकेँ त्यो बेलामा न त टेलिभिजन थियो न कुनै भिडियोहरू थियो र आफूले प्रदर्शन गर्ने कुराहरू नाट्यघरमै गएर नाटक घरमै देखाउने एउटा परम्परा मेरो बेस पनि त्यही हो र मेरो सम्पूर्ण मान्यजन गुरुजनहरूबाट मैले जति सिकेँ त्यो मैले अहिले प्रयोग गर्न पाइरहेको छु कि तपाईँहरूलाई पनि यो नाटक घर एउटा जीवनको एउटा बेस बनाउने ठाउँ, जग हाल्ने ठाउँ बन्न सकोस्, मेरो शुभकामना छ। र मलाई अर्को एउटा खुसी लागेको के छ भनेदेखि यो जुन टोलमा अहिले नाटकघरको स्थापना भएको छ, म यही टोलमा जन्मेको मान्छे हुँ। गैरधारामा म 2014 साल कार्तिक 27 गते मैले यही पवित्र भूमिमा जन्म लिन पाएँ र यो ठाउँमा चाहिँ आज नाटकघर पनि खुल्यो। त्यो मेरो लागि मेरो जन्म ठाउँमा, मेरो जन्मभूमिमा, जन्म टोलमा एउटा नाटकघरको उद्घाटन गर्ने अवसर हामीले पायौँ। त्यसको लागि पनि म तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र नाटकको नाम सुनेर म एकदम टक्क सेन्टिमेन्ट भएँ अघि, किनभनेदेखि यो नाटकको नाम नै मीरा रहेछ। मैले मेरो मीरा गुमाएँ भौतिक रूपमा। भौतिक रूपमा मीरा आचार्य मेरो जीवनबाट भौतिक रूपमा पर छिन्, तर आध्यात्मिक रूपमा प्रेमको रूपमा मसँग सधैँ नजिकै बसिरहन्छन्। उनीको नामबाट चाहिँ यो नाटक आज यहाँ मञ्चन हुँदै रहेछ। नाम मात्रै मिल्छ होला, सायद प्रसङ्ग मिल्दैन, तर मीरा भन्ने मान्छे संसारमा असाध्यै पवित्र मान्छे हुन्छन्। भगवान् श्रीकृष्णको एउटा उहाँको चाहिँ अर्धाङ्गिनीको हिसाबमा पनि हामीले सोचौँ। र आज यो नाचघरमा मलाई तपाईँहरूले जुन मौका दिनुभयो, सबै भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।